ओके, अन्तरिम संरक्षणात्मक आदेश, इन्टरिम प्रोटेक्सन अर्डर, मुलुकी फौजदारी अपराध संहिता 2072 को दफा 114, घरेलु हिंसा सजाय ऐन 2066 दफा 6, बोक्सी आरोप कसुर निर्धारण ऐन 2072 दफा 10, मानव बेचबिखन तथा ओसार पसार 2064 को दफा 26 ले अन्तरिम संरक्षणात्मकको आदेशको व्यवस्था गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 114 साक्षी वा पीडितको संरक्षण गर्ने। 1। अनुसूची 1 वा अनुसूची 2 अन्तर्गतको कसुर सम्बन्धी कुनै मुद्दामा साक्षी रहेको कुनै व्यक्तिलाई अदालत समक्ष उपस्थित हुन वा अदालतमा बकपत्र गरिसकेपछि आफ्नो सुरक्षामा खतरा रहेको छ भन्ने लागेमा निजले त्यसको कारण खुलाई सुरक्षाको प्रबन्ध गरिदिने अदालत समक्ष निवेदन दिन सक्नेछ। 2 उपदफा 1 बमोजिमको अनुरोध आवाईमा अदालतले त्यस्तो साक्षीको सुरक्षाको प्रबन्ध गर्न सम्बन्धित निकायलाई आदेश दिन सक्नेछ। 3 उपदफा 2 बमोजिम अदालतले आदेश दिएमा त्यस्तो सुरक्षाको प्रबन्ध गर्ने कर्तव्य त्यस्तो निकायको हुनेछ। 4 यस दफा बमोजिम साक्षी संरक्षण गर्न अदालतले गरेको आदेश बमोजिम अपनाएको कुनै विषयमा का सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन। 5 कुनै खास कसुरबाट पीडित व्यक्ति वा कुनै मुद्दाको साक्षीको रूपमा रहेका व्यक्तिको साक्षीको रूपमा रहेको कारणले आफूलाई पक्षबाट अनुचित डर, त्रास वा भय हुन सक्ने वा आफ्नो जीव ज्यानको सुरक्षाको प्रतिकूल असर पर्न सक्ने सूचना प्रहरीलाई दिएमा प्रहरीले त्यस्ता साक्षी वा पीडितको संरक्षण दिनुपर्नेछ। घरेलु हिंसा वा कसुर निर्धारण कसुर सजाय ऐन 2066 को दफा 6 ले अन्तरिम संरक्षणात्मक आदेश जारी सक्ने व्यवस्था गरेको छ। 1 उजुरीको प्रारम्भिक छानबिनबाट पीडितलाई तत्काल संरक्षण दिन आवश्यक देखिएमा अदालतले उजुरीको अन्तरिम निर्णय नभएसम्मको लागि पीडकका नाममा देहाय बमोजिमको गर्न आदेश दिन सक्नेछ। क पीडितलाई निज बसी आएको घरमा बसोबास गर्न दिन, खाना लाउन दिन, कुटपिट नगर्न तथा शिष्ट र सभ्य व्यवहार गर्न। ख पीडितलाई शारीरिक वा मानसिक चोट पुगेको भएमा उचित उपचार गराउन उपचारको लागि उपयुक्त रकम दिन। ग पीडक र पीडितलाई एकै ठाउँमा बसोबास गर्न उपयुक्त हुने नदेखिमा पीडकलाई अलग बस्ने व्यवस्था गर्न तथा त्यसरी अलग बस्दा पीडितको भरण पोषणको लागि आवश्यक व्यवस्था गर्न। ग गाली बेइज्जती गर्ने, धम्की दिने वा असभ्य व्यवहार गर्ने काम नगर्न वा नगराउन। ङ पीडित कुनै छुट्टै बसेको ठाउँमा वा बाटोघाटो वा कार्यालयमा गई वा कुनै किसिमको सञ्चार माध्यमद्वारा वा अन्य कुनै प्रकारले दुःख दिने वा सताउने कार्य नगर्न। च पीडितको हित र सुरक्षाको निमित्त अन्य आवश्यक र उपयुक्त कुरा गर्न गराउन। 2 उजुरीको प्रारम्भिक छानबिनबाट पीडितको अतिरिक्त निजका नाबालक सन्तान वा निजसँग आश्रित कुनै व्यक्तिलाई उपदफा 1 बमोजिम कुनै संरक्षण दिन आवश्यक देखिएमा अदालतले सो उपदफा बमोजिमको कुनै आदेश दिन सक्नेछ। बोक्सी आरोप कसुर निर्धारण ऐन 2072 को दफा 10 अन्तरिम संरक्षण आदेश जारी गर्न सक्नेछ। 1 अदालतले यस ऐन बमोजिम मुद्दाको कारबाहीको क्रममा पीडितलाई तत्काल संरक्षण दिन आवश्यक देखिएमा मुद्दाको अन्तरिम अन्तिम निर्णय नभएसम्मको लागि पीडितका नाममा देहाय बमोजिमको गर्न आदेश जारी गर्न सकिन्छ। पीडितलाई निज बसिआएको घरमा बसोबास गर्न दिन, खाना लाउन दिन, कुटपिट नगर्न तथा शिष्ट र सभ्य व्यवहार गर्न, पीडितलाई शारीरिक वा मानसिक चोट पुगेको भएमा उचित उपचार गराउन वा उपचारका लागि उपयुक्त रकम दिन। ग. गाली बेइज्जती गर्ने, धम्की दिने वा असभ्य व्यवहार गर्ने काम नगर्न, नगराउन। क. पीडित बसेको ठाउँ, बाटोघाटो वा कार्यालयमा गई कुनै किसिमको सञ्चार माध्यमद्वारा वा अन्य कुनै प्रकारले दुःख दिने वा सताउने कार्य नगर्न। न पीडितको हित र सुरक्षाका निमित्त अन्य आवश्यक र उपयुक्त कार्य गर्न गराउन। 2. मुद्दाको कारबाहीको क्रममा पीडितको परिवारको कुनै सदस्य वा अन्य कुनै व्यक्तिलाई संरक्षण दिन आवश्यक देखेमा अदालतले त्यस्तो व्यक्तिको संरक्षणको लागि उपयुक्त आदेश जारी गर्न सक्नेछ। बाल बेचबिखन तथा ओसार पसार संरक्षण ऐन 2064 को दफा 26 क साक्षीको दैनिक तथा भरण भत्ता दिनुपर्ने। 1. यस ऐन अन्तर्गतको मुद्दा नेपाल सरकारका तर्फबाट अदालतमा उपस्थित भएका साक्षीलाई राजपत्र अलङ्कृत प्रथम श्रेणीको सरकारी कर्मचारीको प्रचलित कानुन बमोजिम पाए सरहको दैनिक तथा भरण भत्ता सम्बन्धित सरकारी वकिल कार्यालयको उपलब्ध गराउनु पर्नेछ। 2. कुनै सरकारी कर्मचारी साक्षी वा विशेषज्ञको हैसियतले उपदफा 1 अन्तर्गतको मुद्दामा अदालतमा उपस्थित भएमा निजलाई प्रचलित कानुन बमोजिम निजले पाउने दैनिक तथा भरण भत्ता निज बहाल रहेको कार्यालयले उपलब्ध गराउनु पर्नेछ।